हजुरको घरमा बाबाको कति आवश्यकता पर्छ र देशको लागि पनि बुवा भनेको राजै हो र राज संस्था नेपालको लागि अपरिहार्यता हो, आवश्यकता होइन, अपरिहार्यता हो। मुद्दा लाएर भित्र तपाईँको अनुसन्धानको लागि राखेको छ। वास्तवमा यो मुलुक सबैको लागि हो। यो जस्तो यो अस्तिको तीन गुनेको आन्दोलन यो होइन, देश ठुलो हजुर, यो पार्टीहरू भन्दा पनि, र यो एकदम एकदम यो व्यथिति सब हजुरहरूले पनि मूल्याङ्कन गर्नुपर्ने, यो व्यथिति अति नै भएको छ होइन। यो व्यथितिलाई हटाउनको लागि, यो व्यवस्थालाई परिवर्तन गर्नको लागि यो आजको हाम्रो यो आन्दोलन र उहाँहरूलाई रिहाई, तुरुन्त रिहाईको लागि यो आन्दोलन
अब तपाईँहरूको आन्दोलनले उहाँहरू रिहाई हुनुहुन्छ?
होइन, हुनै पर्यो नि, नभएर हुन्छ। यो राम्रो कामको लागि, राम्रो नीतिको लागि गरेको आन्दोलनमा भटाभटी तपाईँको आफैले, सरकार आफैले त्यो फुटाइरहेछ तपाईँको त्यो षड्यन्त्र। यो हामीले होइन, हजुरहरूले पनि मूल्याङ्कन गरिदिनु पर्यो। यहाँ मानव अधिकारवादी पनि त्यत्रो संस्था छ, खोइ आज उहाँहरूको उपस्थिति देखिया छैन। उहाँहरू के को लागि? म हजुरलाई भनौँ, यो यसरी जनयुद्धमा यसमा पनि यसरी प्रशासन यसरी उत्रिएको थिएन र यो हामी राष्ट्रवादी राष्ट्र मान्छेहरू एकदम अनुशासित हो। हेर्नुहोस्, काहीँ तडक भडक अहिले पनि ल यहीँ हामी संयमता हिसाबले यहाँ उपस्थिति भएका छौँ। हामी अनुशासन बेगर कोही पनि न घरको परिवार होइन, न कोही सबै बाँधिया हुन्छ। त्यो हिसाबले यो मुलुकमा व्यवस्था परिवर्तनको लागि, राज संस्थाको पुनर्स्थापनाको लागि, जनताको हक अधिकारको लागि हामी लड्दै आएको छौँ र लड्ने।
राजा चाहिँ किन ल्याउनु पर्छ?
हेर्नुहोस्, घरमा हजुरको पनि घर छ होइन, हजुरको घरमा बाबाको कति आवश्यकता पर्छ र देशको लागि पनि बुवा भनेको राजै हो र राज संस्था नेपालको लागि अपरिहार्यता हो, आवश्यकता होइन, अपरिहार्यता हो। देश रहे हामी रहन्छौँ, मुलुकलाई बचाउन राजा अपरिहार्य छ र राज संस्था आउनुपर्छ, आउँछ, 1 2 3 आउँछ। ल हस्, thank you.